Hey fam, welcome back to my channel. It's me, Babita Shrestha. I'm back with another new video. So आज चाहिँ म छु नोबेल हस्पिटल अगाडि। यो भनेको चाहिँ पूर्वाञ्चलको आन बान र शान हो, होइन? यहाँनिर चाहिँ एकदम धेरै फेसिलिटिजहरू छ। सो आज चाहिँ यो भिडियोमा चाहिँ म नोबेल हस्पिटलको ग्राउन्ड फ्लोरमा चाहिँ के के छ त भनेर चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु। So let's go. So तपाईँहरू भित्र इन्टर गर्ने बित्तिकै सुरुमा देख्नुहुन्छ बिलिङ काउन्टर, होइन? बिलिङ काउन्टर चाहिँ हाम्रो 24 घन्टा खुल्ला हुन्छ। र बिलिङ काउन्टरमा चाहिँ के के छ भन्दाखेरि चाहिँ एउटा पेइङ हुन्छ, जुन चाहिँ पैसा तिरेर गर्ने। अर्को भनेको चाहिँ बिमाबाट हुन्छ, जुन चाहिँ हाम्रो नेपाल सरकारले दिएको एउटा सुविधा हो, होइन? त्यसै गरी अर्को भनेको चाहिँ सामाजिक सुरक्षाबाट पनि हुन्छ। त्यसको चाहिँ बिलिङ काउन्टर यतातिर छ, सामाजिक सुरक्षाको चाहिँ दाहिनेतर्फ छ, होइन? त्यहाँमाथि चाहिँ यो चाहिँ एसएसएफको लाइन हो, होइन? यो पनि हाम्रो चाहिँ नेपाल सरकारबाट दिएको एउटा सुविधा हो, जुनमा चाहिँ तपाईँहरूले एसएसएफबाट चाहिँ निःशुल्क आफ्नो स्वास्थ्य जाँच गर्न सक्नुहुन्छ। पछि गभर्मेन्टले चाहिँ यसमा तपाईँहरूलाई चाहिँ रिफन्ड गरिदिन्छ। तपाईँहरूले आफूले जाँच गरेको चाहिँ बिलहरू डिपोजिट गरेपछि चाहिँ नेपाल सरकारले चाहिँ रिफन्ड गरिदिन्छ तपाईँहरूलाई। यो सुविधा चाहिँ कर्मचारीहरूको लागि मात्रै हो। र यहाँनिर जुन लाइट बलिरहेको छ, त्यो अनुसार चाहिँ यहाँ बिलिङको लाइनको लागि बस्नुपर्ने हुन्छ, होइन? तपाईँहरू देख्न सक्नुहुन्छ, एउटा भनेको स्वास्थ्य बिमा छ, एउटा भनेको अन्य छ। अन्य भनेको चाहिँ तपाईँहरूले पैसा तिरेर गर्ने हो र स्वास्थ्य बिमा भनेको चाहिँ तपाईँहरूले आफ्नो स्वास्थ्य चौकी, गाउँघरको स्वास्थ्य चौकीबाट चाहिँ रिफर कागज लिएर आएर यहाँनिर एक हप्तासम्म चाहिँ जाँच गर्न सक्नुहुन्छ त्यही रिफर कागजको थ्रुबाट। र यहाँनिर टन्नै बिलिङ काउन्टरहरू छन्। अहिले चाहिँ दुईवटा मात्रै चलिरहेको रहेछ, तर बिहान 9 बजीदेखि 5 बजीसम्म चाहिँ यहाँनिर सबै खुल्ला हुन्छ। र त्यसै गरी यसको अगाडितिर हेर्न सक्नुहुन्छ तपाईँहरू, सोधपुछ गर्ने ठाउँ छ। तपाईँहरूलाई केही समस्या पऱ्यो, केही सोध्नु पऱ्यो भने चाहिँ यहाँनिर ठ्याक्क अगाडि सोधपुछ छ, यहाँनिर आउनुहोस्। त्यसै गरी हाम्रो चाहिँ यता नोबेल फार्मेसी रहेको छ, होइन? यो चाहिँ 24 घन्टा खुल्ला हुन्छ र यो चाहिँ अर्को साइडमा पनि रहेको छ, देखाइदिनु होला उता पनि। त्यो पनि 24 घन्टा खुल्ला रहन्छ। इमर्जेन्सी भनेर एउटा लेखेको देख्नुहुन्छ बोर्ड, त्यो भनेको चाहिँ यताबाट भनेको चाहिँ इमर्जेन्सी जान सक्नुहुन्छ तपाईँहरू। त्यो चाहिँ अब म छुट्टै एक दिन इमर्जेन्सीको भिडियो चाहिँ अब तपाईँहरू चाहनुहुन्छ भने चाहिँ छुट्टै बनाउने छु। तपाईँहरू नोबेल क्यान्सर हस्पिटल जाने बाटो चाहिँ देख्न सक्नुहुन्छ, होइन? त्यहाँदेखि ठ्याक्कै दाहिने वलिसकेपछि चाहिँ यताबाट चाहिँ नोबेल क्यान्सर हस्पिटल जाने बाटो चाहिँ यताबाट चाहिँ त्यहाँ माथि पनि लेखेको छ नोबेल क्यान्सर हस्पिटल भनेर, त्यही बोर्डलाई फलो गर्दै पछि गर्दै जानु होला। यताबाट चाहिँ